राहदानी खरिद प्रकरणमा सरकारको पारदर्शिता र नियतमाथि गम्भीर प्रश्न उठेको छ। सुशासन र भ्रष्टाचारको विरुद्धको नारा लिएर आएको सरकार आज भ्रष्टाचारमा चुर्लुम्मै डुबेको प्रमाणहरू दिन प्रतिदिन देखा पर्न थालेको छ। देशको सार्वभौम पहिचान र राष्ट्रिय सुरक्षासँग जोडिएको गम्भीर प्रश्न हो राहदानी विषय। अब हाम्रो माग के हो भने सरकारका हरेक निर्णय पारदर्शी हुनुपर्छ, प्रतिस्पर्धी र कानुन सम्मत हुनुपर्छ यस्ता कुराहरूमा खरिद प्रक्रियाहरू। अब हाम्रो सार्वजनिक जानकारीमा आएअनुसार राहदानी छपाईको प्रति राहदानी एउटा कम्पनीको प्रस्तावित मूल्य 8.61 अमेरिकी डलर थियो, कम मूल्यवाला। बढी मूल्यवालाको 9.93 अमेरिकी डलर छ। एउटा जर्मन कम्पनी, एउटा फ्रेन्च कम्पनी, कम्पिटेन्ट कम्पनीहरू। कम मूल्यको प्रस्ताव विवादमा पर्यो, पारियो र खरिद प्रक्रियामा प्रश्न उठ्यो। यो प्रश्नले सरकारको नियत र निर्णय प्रक्रियामाथि स्वाभाविक शङ्का उत्पन्न गरेको छ। यो सँगै प्रधानमन्त्रीको सचिवालय, सल्लाहकारहरू र फ्रान्सेली कम्पनी बीचको सम्बन्धमा धेरै अनुत्तरित प्रश्नहरू पनि उठे। धेरै मिडियामा यो प्रश्नहरू हामी सुन्यौँ, देख्यौँ, आयो। सरकार र जर्मनी कम्पनी बीचको विवादको वास्तविक कारणमा सरकार अहिले पनि आफ्नो धारणा आधिकारिक रूपमा बाहिर ल्याएको छैन। के सम्बन्ध हो त्यो? एउटा कम्पनीबाट टुटाएर अर्को कम्पनीमा जानुपर्ने कारण के रह्यो? धेरै विषय सार्वजनिक आइसकेकै छ। यो विषयमा सरकारले तथ्यसहित स्पष्ट जवाफ दिनुपर्छ। अख्तियारले मुद्दा दायर गरेको प्रकरण र सरकारी संयन्त्रबाट आएका फरक फरक सन्देशले संस्थागत समन्वय र राज्यप्रति विश्वसनीयतामा गम्भीर प्रश्न उठाएको छ। जनतासँग सरकारी निर्णय प्रक्रियाको पारदर्शिता र राज्यको जवाबदेहिता माग गर्ने अधिकार जनतासँग सुरक्षित छ। अब यसमा म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो संविधानले अख्तियार दुरुपयोग निवारण आयोगलाई, जो संस्थालाई संवैधानिक र शक्तिशाली निकायको रूपमा परिकल्पना गरेको छ, यसको मर्म चाहिँ के हो भने अख्तियारले सरकार सबैमाथि निर्धक्कसँग छानबिन गरोस्, चाहे प्रधानमन्त्री होस्, चाहे पूर्व होस्, चाहे वर्तमान होस्, कसैको छायामा नपरोस्, प्रभाव र दबाव अख्तियारमाथि नपरोस्, अनुसन्धान निष्पक्ष होस्। यसका लागि कानुन के संशोधन गर्नुपर्ने हो अख्तियारलाई बलियो बनाउन, थप निष्पक्ष सक्षम हुने उपाय खोजौँ, यसमा हामी काङ्ग्रेस तयार छ। भ्रष्टाचार निवारणको लागि शक्तिशाली कुनै न कुनै रूपमा निकायले अग्रसरता लिनै पर्छ, कानुनबाट उसलाई बलियो बनाउनै पर्छ। सत्ता र शक्तिको छायाबाट मुक्त हुने संस्था बनाउनु पर्छ भनेर हामीले अख्तियारको बारेमा कानुनमा संशोधन प्रस्ताव पनि नेपाली काङ्ग्रेस योभन्दा अगाडि राखेकै हो।